के तपाईँ पनि लग्न, सनसाइन, मुनसाइन र राशिहरूमा कन्फ्युज हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। सो आज हामी बुझ्नेछौँ राशि केलाई भनिन्छ, सनसाइन केलाई भनिन्छ र मुनसाइन केलाई भनिन्छ। सबभन्दा पहिला एउटा कुरा म क्लियर गर्न चाहन्छु, राशि भनेको कुनै पनि त्यो चन्द्रमा हुने घरलाई मात्र भनिँदैन कि तपाईँको 12वटा जुन चाहिँ जोडियाक साइन छ त्यसलाई नै राशि भन्छौँ। तर नर्मली हामीले चन्द्र राशिलाई चाहिँ राशि भनिरहेको हुन्छौँ, जुन चाहिँ सपोज अब म मकर राशि हो अरू भनौँ न मेष राशि भन्छ कोही मान्छेले भने चाहिँ त्यो एक्चुअली उसले चाहिँ आफ्नो चन्द्र राशि भनिरहेको हुन्छ है। सो यहाँ चाहिँ के हामी ध्यान दिएर हेर्नुपर्ने हुन्छ। सो फर्स्टमा अस्ति हामीले जुन भिडियोमा डिस्कस गरेँ चार्टको बारेमा, त्यो चार्ट तपाईँले यदि जेनेरेट गर्नुभयो भने फर्स्टमा यो वाला घरमा हेर्नु होला। सो यो वाला घरमा कुन चाहिँ नम्बर लेखिएको छ त, त्यो नम्बर अनुसारको चाहिँ तपाईँको लग्न हुन्छ है त। सो यो घर अनुसारको तपाईँको नम्बरको म त्यहाँ लिस्ट पनि एउटा राखिदिन्छु स्क्रिनमा, त्यो हेरेर तपाईँले ट्याली गर्न सक्नुहुन्छ। यहाँ 2 नम्बर लेखिएको छ भनेपछि टरस अर वृष राशिको लग्न भयो है यो चाहिँ। सो यसलाई चाहिँ त्यो चन्द्र राशिसँग चाहिँ कन्फ्युज नगर्नु होला। तपाईँको यो चाहिँ टरस अर वृष चाहिँ यो लग्न भयो यो चार्टको है। त्यसपछि अब हामी हेर्छौँ अर्को ल्युमिनरी जुन चाहिँ चन्द्रमा। सो चन्द्रमा चाहिँ कुन साइनमा छ त? यहाँ 11 नम्बरको लेखिएको छ, त्यही अघिको लिस्टलाई तपाईँले रिफर गर्नु होला र त्यहाँ चाहिँ 11 नम्बर भनेको कुम्भ लेखिएको होला, कुम्भ राशि यानि एक्वेरियस। सो त्यो चाहिँ तपाईँको चन्द्र राशि वा नेपालीमा नर्मली भन्दाखेरि राशि नै भनिन्छ। सो त्यो चाहिँ तपाईँको कुम्भ भयो। त्यसपछि अर्को भनेको सनसाइन। सो सूर्य कहाँ छ हेर्नुहोस् र त्यहाँ चाहिँ कुन चाहिँ नम्बर चाहिँ लेखिएको छ, 5 भनेको चाहिँ लियो यानि सिंह राशिको साइन भयो। सो त्यही भएर यो चार्टको सनसाइन चाहिँ तपाईँको लियो वा सिंह राशि भयो। यो वाला लग्नमा चाहिँ कुन कुन साइन हुँदाखेरि चाहिँ के के हुन्छ र त्यसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के के हुन्छ, त्यसको डिस्कसन चाहिँ हामी अब अर्को आउनेवाला भिडियोमा गर्नेछौँ। र त्यो एउटा सिरिज जानेवाला छ तपाईँको एरिजदेखि पाइसेस मीन राशिसम्म। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो भिडियो सिरिजलाई चाहिँ तपाईँ मिस आउट नगर्नु होला र एस्ट्रोकर्मालाई चाहिँ फलो गर्नु होला, ताकि तपाईँले चाहिँ हरेक भिडियोज तपाईँको फिडमा अटोमेटिकली आओस्। राधे राधे।